अब यिनीहरू 60 वर्षसम्म सुतेर बसे। यो विवादास्पद एरिया हो, डिस्प्युटेड एरिया हो भन्ने कुरा कूटनीतिक माध्यमबाट भारत सरकारको ध्यानाकर्षण गराउन पनि अक्षम रहे। अब अहिले उसले चाहिँ त्यो नक्सा निकाल्यो, उनीहरू रोदन गर्न थाले। भित्रभित्रै त्यो र्याली देखाएर आफ्नो राजनीतिक स्वार्थ प्राप्त परिपूर्ति गर्ने माध्यम बनाइरहेछन्। त्यो आन्दोलनलाई पनि त्यसरी प्रयोग गरिरहेका छन्। हेट, यो त मूर्ख हुने कायदा रहेछ भनेर म अलिकति सफ्टमा एकाडेमिक र रेस्पोन्सिबल भन्दा पर जाने अवस्थामा म अब अहिले छैन। संविधान संशोधन इत्यादि भन्ने कुरा छ। संविधान संशोधन भएन, चित्त पनि बुझेन, त्यो त्यही सरकारमा टाँसिरह्यो भनेपछि त चित्रबहादुर केसी जस्तो सङ्घीयता हुँदै भएन भन्यो, त्यसैमा उप प्रधानमन्त्री भएर बस्यो। समृद्धि र सुशासन भन्ने चाहिँ खालि भाषणको कुरा मात्रै हो, चुनावी घोषणापत्रको मात्रै कुरा हो। त्यतातिर नेपाली जनताले आशा नगरे हुन्छ। मैले आफै राजालाई भेटेको छु, राजाको महत्त्वाकांक्षा मैले राजनीतिक पाएको छैन। छोरी राखुन् कसैले, साली राखुन् कसैले, बुहारी राखुन् गरेर शहीदहरू छँदैछन्, मरुन् तिनीहरू। कर्मचारीहरू, नेपाली नेताहरू भ्रष्ट नै हुन्छन्, पुलिस अझ बढी भ्रष्ट हुन्छ। यो चाहिँ पुलिसको सम्बन्धमा सिद्धान्त हो। यो आलम पनि प्रतिशोध हो, महरा पनि प्रतिशोध हो। 1000 चोटि बलात्कार गरेको भने 999 चोटिसम्मको बलात्कारमा त उनी उत्तेजित भएनन्, त्यसलाई उनले विषय ठानिनन्। हजारौँ चोटिमा मात्रै किन बलात्कार भएको यिनले कुरा बाहिर।
नमस्कार दर्शकवृन्द, कलाखबर टिभी, मुगलान अनलाइन टिभी र मुन्डुम स्टार टिभीको पर्दामा उपस्थित छु यहाँकै अनलाइन मित्र म टिभी जर्नलिस्ट राजकुमार राई। दर्शकवृन्द, आजको बहसमा हामी ताप्लेजुङ जिल्लाको मेची अञ्चल सावादिन 8मा जन्मनुभएका 2052 सालमा सम्भवतः नेपालकै पहिलो व्यक्तित्व हुनुहुन्छ उहाँ। नेपाल कम्युनिस्ट इतिहासबाट 2052 सालमा विद्यावारिधि हासिल गर्न सफल एक व्यक्तित्व डाक्टर सुरेन्द्र केसीसँग आजको बहसमा हामी समसामयिक विषयमा चर्चा र परिचर्चा गर्नेछौँ। अहिले पनि उहाँलाई म स्वागत गर्न चाहन्छु। डाक्टर साहब, आजको बहसमा हजुर यहाँलाई स्वागत छ।
ल हवस्, धन्यवाद।
आरामै हुनुहुन्छ? तपाईँ विशेष गरी राजनीति क्षेत्रमा सम्भवतः तपाईँ नेपालकै पहिलोचोटि विद्यावारिधि हासिल गर्नुभएको छ, जुन त्यो पनि नेपाल कम्युनिस्टको एउटा आन्दोलन इतिहासबाट। तपाईँ यो विषयमा किन विद्यावारिधि गर्नुभयो?
अब म चाहिँ अब बाल्यकालमा यो यही सम्बद्ध विद्यार्थी संस्थाहरूमा आबद्ध रहँदै आएको थिएँ। पछिबाट मेरो चाख बढ्दै गयो अनि म त्रिभुवन विश्वविद्यालयको सेवामा प्रवेश गरेँ। त्यसपछि अब एउटा न एउटा विषयमा त गर्नै थियो। यसमा गरियो भने आफूले जानिराखेको, मानिराखेको, काम गरेको एउटा विधा भएको हुनाले यसैलाई चाहिँ एउटा अध्ययनको विशिष्ट क्षेत्र बनाइयो भने आफूलाई त्यो ज्ञान र त्यो उपाधि हासिल गर्न पनि सुगम हुने अनि देशको एउटा आन्दोलनको फाँट पनि बुझिने, त्यसले पछि गएर मलाई राम्रै गर्ला भन्ने सोचाइले मैले त्यो विषय छनौट गरेँ।
डाक्टर साहब, तपाईँ आफू एउटा नेपाल कम्युनिस्ट पार्टी, नेपाल कम्युनिस्ट आन्दोलनको इतिहासको विद्यार्थी हुनुहुन्छ। यो नेपाल कम्युनिस्टको सिद्धान्त र इतिहास भनिदिनुहोस् न हल्का हजुरले, यहाँले कसरी यसको उत्पत्ति भयो, कम्युनिस्टको सिद्धान्त चाहिँ के हो?
कम्युनिस्टको सिद्धान्त भनेको चाहिँ प्रत्येकबाट क्षमता अनुसार, प्रत्येकलाई आवश्यकता अनुसारको सिद्धान्त नै कम्युनिजम हो। त्यो भएपछि प्रत्येकलाई जे चाहिन्छ होइन, जस्तो घाँस बाँस, स्वास्थ्य, शिक्षा, कपडा, प्रत्येकलाई चाहिने यति हो। यतिका लागि मान्छेले जीवनमा अनेक भोगाइ भोग्नु पर्या हुन्छ। अरू कुरा मान्छेको विलासिता मात्रै हो, मुख्य भनेको शिक्षा, स्वास्थ्य र रोजीरोटी नै हो।
डाक्टर सुरेन्द्र केसी एउटा कम्युनिस्ट आन्दोलनको एउटा अभियन्ता र एउटा इतिहास अभियन्ता मात्र नभएर एउटा विद्यावारिधि गरेको विद्यार्थी हुनुहुन्छ। यहाँ चाहिँ कुनै पार्टीमा अहिलेसम्म आबद्ध हुनुभएको छ अथवा के छ तपाईँ?
जब म 37 सालमा विश्वविद्यालय सेवामा प्रवेश गरेँ त्यसपछि मेरो पार्टीको यात्रा चाहिँ त्यहीँ सिद्धियो।
त्यही समाप्त गर्नुभयो। यतिखेर डाक्टर सुरेन्द्र केसी निकै मिडियामा भाइरल छ, चर्चा परिचर्चा छ, तपाईँले राजनीतिक विभिन्न विश्लेषणहरू व्याख्याहरू गर्दै आउनुभएको छ र यतिखेर चाहिँ दुई तिहाईको सरकार कम्युनिस्टकै सरकारले देश हाँकिरहेको छ। यो कम्युनिस्ट शासन कस्तो लाग्छ यहाँलाई?
अब यो त कम्युनिस्ट त भन्ने कुरा मात्रै हो, यो कम्युनिस्ट होइन। निर्वाचित भएर आएको जनप्रतिनिधिहरूको सरकार हो। निर्वाचित भएर आवधिक अवधिको लागि निर्वाचित भएर आएका प्रतिनिधिहरूको शासन कहिले पनि कम्युनिस्ट हुँदैन। यिनीहरूको नाम मात्रै कम्युनिस्ट भएको हुनाले मान्छेले कम्युनिस्ट कम्युनिस्ट भनेका हुन्। यो कम्युनिस्ट भन्ने विषयवस्तु नै होइन।
त्यसो भए तपाईँ एउटा कम्युनिस्टको विद्यार्थीको नाताले तपाईँले यो सरकारको काम कर्तव्यलाई चाहिँ कसरी हेर्नु भएको छ,
त्यस रूपमा
कसरी विश्लेषण गर्नुभएको छ?
पनि यो अलिकति कमजोरी देखियो, किनभने कतिपय एजेन्डा उठाएर अहिलेको सरकार नेतृत्वमा पुगेको छ र 2/3 मत पनि हासिल गरेको छ। ती एजेन्डाहरू नै यसले छोडेको हो कि बिर्सिएको हो कि अथवा सुनेको नसुने गरेको हो कि भने जस्तो भएको छ। त्यो हिसाबले सरकारको पर्फर्मेन्स आशा गरे जस्तो छैन।
डाक्टर साहब, हामीले तपाईँको बाल्यकालको कुरा जोड्यौँ, तपाईँको राजनीतिक यात्रासँगै तपाईँको शैक्षिक विषयमा हामी बहस गऱ्यौँ। अब हामी प्रसङ्ग बदलौँ न। वर्तमान परिस्थितिमा यतिखेर चाहिँ नेपालको जुन किल्ला, नेपालको सीमा, नेपालको माटो, नेपालको भूमि चाहिँ यतिखेर छिमेकी राष्ट्र भारतले हडपेको भन्ने सुनिन्छ। यो कालापानी र तपाईँको लिपुलेक भन्ने कुरा, यो यसमा के हो, यो सत्यता कतिको छ?
अनि यो चाहिँ सत्यता छ, तर यो एक दिनको घटना होइन, इतिहासको विरासत हो। यो धेरै पहिला कमसेकम 2011 सालदेखि लिपुलेक विषयमा भारत र चाइनाले चाहिँ डिल गर्ने गरेका रहेछन्। यो कालापानी भन्ने चाहिँ 2019 सालमा आएर त्यहाँ भारतीय सेना बसेको रहेछ।
इतिहास छ सेना बसेको।
इतिहास अहिले पनि छँदै, सेना अहिले पनि छँदै नै छ त्यहाँ। अब ती विषयलाई मध्यनजर राखेर भारतले चाहिँ आफ्नो नक्सा निकाल्यो। अब यिनीहरू 60 वर्षसम्म सुतेर बसे। यो विवादास्पद एरिया हो, डिस्प्युटेड एरिया हो भन्ने कुरा कूटनीतिक माध्यमबाट भारत सरकारको ध्यानाकर्षण गराउन पनि अक्षम रहे। अब अहिले उसले चाहिँ त्यो नक्सा निकाल्यो, उनीहरू रोदन गर्न थाले। वास्तविकता छ, तर त्योभन्दा पनि ठुलो वास्तविकता चाहिँ के हो भने हाम्रो भूमि लामो समयदेखि विदेशीले हडपिरहेको, त्यसमा हामीले प्रतिरोध गर्न नसकेको फाइदा
यसमा सरकारले किन कदम नचालेको डाक्टर साहब? जस्तो यहाँको सुरक्षा निकाय कहाँ गयो? भारतीय सेनाहरू हाम्रो नेपालभित्र छिरेर नेपाली जनतालाई दुःख दिने, तनाव दिने काम गरिरहेको छ, नेपालका सिमानाहरू मिच्ने काम गरिरहेको छ, जुन त्यहाँको पिलरहरू उखाल्ने भट्काउने गरिरहँदाखेरि नेपालको सुरक्षाकर्मी खै त भूमिका के भन्नुहुन्छ तपाईँ?
त्यो चाहिँ नेपाली सेनालाई नै सोध्नुपर्छ। किन हामीले यसको जवाफ दियो भने हामीलाई नै फेरि ज्ञानेन्द्र शाही बनाइदेलान्। यिनीहरू असहिष्णु छन्, मूर्ख पनि छन्, भिन्न विचार सुन्न पनि सक्दैनन्, सहँदा पनि सहँदैनन्।
तर सरकारको जिम्मेवारी त हो नि डाक्टर साहब, सरकार किन निधार बस्यो, के भन्नुहुन्छ तपाईँ यसमा?
सेनाको होइन हो त आफ्नो जिम्मेवारी परिपालन नगरेपछि केही पनि उपाय हुँदैन नि भाइ, होइन?
तपाईँलाई के लाग्छ, सरकार किन जिम्मेवारी नगरेको जस्तो लाग्छ होला यो?
किन अघि हामीले भनौँ नि यसको पनि पर्फर्मेन्स ठिक छैन, किनभने उसले ती दायित्वहरूलाई ठिकसँग या त बुझेको छैन, होइन भने परिपालन गरिरहेको छैन। अब उसले किन त्यस्तो गरेको छैन, यो चाहिँ अब मबाट यसको उत्तर आउन सक्दैन।
यतिखेर तपाईँ राजनीतिक विश्लेषक हुनुहुन्छ, तपाईँ राजनीतिक व्याख्या गर्ने व्यक्तित्व हुनुहुन्छ, डाक्टर हुनुहुन्छ सुरेन्द्र केसी। र यतिखेर चाहिँ जुन नेपालको सिमाना भूमि मित्र राष्ट्र भारतले मिचिरहेको अवस्थामा कुनै पनि पार्टी पङ्क्तिले सरकारले चाहिँ एकदम कडा रूपमा बलियो रूपमा चाहिँ कुनै विज्ञप्ति जारी पनि गरेको छैन नि, यसमा के भन्नुहुन्छ?
अनि गर्दैनन् उनीहरू, किनभने त्यो गर्ने बित्तिकै आफ्नो सत्ता कमजोर हुन्छ भन्ने उनीहरूलाई थाहा छ, होइन? महरा भइने हो कि आलम भइने हो कि भन्ने पिर पनि छ फेरि त्यहाँ। अब यो सब पिरोले होला सायद उनीहरूले यो विषयमा मुखर ढङ्गले केही पनि भन्न सक्दैन।
सत्तालाई प्यारो, सत्ता जोगाउँदै गर्दाखेरि आफ्नो भूमि नै आफ्नो जुन भागमा पऱ्यो अंश नै रित्यो भने त के हो, नाङ्गो बलि बनिँदैन र?
अब थाहा पाउनु पर्यो, एउटा ज्वाडे हुन्छ होइन, एउटा जड्या हुन्छ, अलिकति गलत तरिकाले त्यो ग्रहण गर्यो भने के हुन्छ भन्ने कुरा थाहा भएन भने त सबै सम्पत्ति पाँच पाण्डवको राज्य गुम्ने स्थिति कहाँबाट आएको थियो त?
हिजो पनि जुन डाक्टर सुरेन्द्र केसीको खरो बहस संवाद चौतारीमा भएको थियो, के विषयमा बहस गर्नुभयो?
यही थियो विषय। अब यहाँ चाहिँ अब अलिकति अब हामीले पनि यी कुराहरू धेरै नै उठायौँ, बोल्यौँ पनि, तर अहिले हामीले के थाहा पायौँ भने यिनका शासकहरूको नालायकी, बदमासी र अकर्मण्यताले यहाँको नोकरशाहीलाई पनि उनीहरूले किनेको हुँदो रहेछ, यहाँका नेताहरू पनि उनीहरूको इसारामा काम गर्दा रहेछन्, हामी मात्रै बेकुफ भएर ठुल्ठुलो आवाज उठाउँदा रहेछन्। त्यो कुरा मैले थाहा पाएँ। त्यस कारण मलाई यो उत्तेजक कुरा गर्न आउँदै आउँदैन आजभोलि। यो मित्र राष्ट्रलाई दोषारोपण गरेर गाली गरेर समस्या पत्ता लाग्दैन, रोग आफ्नो शरीरमा हुन्छ अनि डाक्टरलाई गाली गरेर त उपचार हुँदैन। डाक्टरले बढीमा यस्तो औषधि खाऊ, यो खुराक मिलाऊ, यस्तो खानेकुरा खाऊ भन्छ डाक्टरले। अब आफूले ठ्याक्कै त्यसको उल्टो खाइयो भने त औषधिले काम गर्दैन।
अनर्थ हुन्छ।
अनर्थ हुन्छ। त अहिले नेपालमा त्यही भइराखेको छ। मैले लामो समयसम्म यो भनौँ न, यही सुस्ताको कुरामा, कालापानीको कुरामा, कोशीको कुरामा, गण्डकीको कुरामा, अप्पर कोशीको कुरामा, अप्पर कर्णालीको कुरामा, महाकालीको कुरामा साथीहरूसँग मिलेर लामो काम गरेँ। उनीहरू त भित्रभित्रै त्यो र्याली देखाएर आफ्नो राजनीतिक स्वार्थ प्राप्त परिपूर्ति गर्ने माध्यम बनाइरहेछन्, त्यो आन्दोलनलाई पनि त्यसरी प्रयोग गरिरहेका छन्। हेट, यो त मूर्ख हुने कायदा रहेछ भनेर म अलिकति सफ्टमा, एकाडेमिक र रेस्पोन्सिबल भन्दा पर जाने अवस्थामा म अब अहिले छैन। किनभने भाइकै उमेरको चाहिँ देशलाई माया गर्ने एकजना थिए गोविन्द गौतम भन्ने कञ्चनपुरका। यही विषयमा कुरा हुँदाखेरि पारीको सेनाले चरा मारे जस्तो गोली ठोकेर मारिदियो। अब यो देशको सरकारले चाहिँ त्यो बच्चाको बिचरा, त्यो युवाको भनौँ न, छोराछोरी पनि होलान्, श्रीमती पनि होलान्, बिहा गरिसके जस्तो लाग्छ मलाई, त्यसको क्षतिपूर्तिसम्म पनि माग्न सकेन। अब अहिले उसका छोराछोरी मागेर हिँड्छन् होला, श्रीमती बिचरा बजारमा पुगिसकिन होला, मलाई त्योभन्दा खेद लाग्छ। तर केही गरेन नि त यो देशले तिनीहरूको लागि त। किन अनाकमा ज्यान फाल्ने भन्ने कुरा आएको क्या अहिले देशमा।
अब के हुन्छ डाक्टर साहब, जस्तो जुन नेपालको भूमिलाई यतिखेर भारतले चाहिँ आफ्नो राजनीतिक नक्सामा उतारिसकेको छ, यो भूमि अब नेपालले फिर्ता गर्न सक्छ अथवा के गर्छ? यो भारतले त यो त होइन भनेर विज्ञप्ति निकालेको रहेछ।
ए बाबा, 60 वर्ष भइसक्यो बाबु, तपाईँको कुनै एउटा सम्पत्ति कुनै अर्को मान्छेले 60 वर्षदेखि भोग गरिरहेछ भने या त त्यो विषयमा अदालतमा आउनु पर्यो, अदालतले भाइको पक्षमा फैसला गरिदिएको हुनु पर्यो। है भाइ 60, यो त अघि मैले भने अझ बढी हुन्छ, 11 साल जोड्नु त कति वर्ष भयो
यो किल्ला मिचेको 60 वर्ष भइसक्यो, त्यतिखेर सरकार देखेन, बल्ल अहिलेको सरकार देखेको यो
यो। अब अहिले देखेको होइन, यसले पनि अहिले नक्सा बनाएपछि अहिले हामीहरूले मात्रै नक्सा बनाएछ बाबु भनेको, हामीले मात्रै भनेको नि त।
बल्ल होस आएको।
यो त आम नागरिकले, भाइहरू जस्तो मिडियाले, सरकारले त सही पनि नगरेको, कसले सही गरेको भने स्ट्याटस पनि नराखेको एउटा खेस्रो कागज फालिदियो। अब त्यसको आधिकारिकता पनि छैन, त्यो हो कि होइन भन्ने पनि थाहा छैन, केही पनि थाहा छैन। अब मैले एकजना नेकपाका नेताको विज्ञप्ति देखिरहेको थिएँ, यो प्रकारले चाहिँ सिमाना अतिक्रमण गर्नु उपयुक्त हुँदैन इत्यादि भनेर तिनै नेताको मैले 20 वर्ष पछाडि पहिला एउटा लेख, एउटा अन्तर्वार्ता पढेको थिएँ। सानातिना एकाध रोपनी जग्गा यता त्यतामा मित्र राष्ट्रसँग चाहिँ विवाद गर्ने होइन, सम्बन्धलाई सुमधुर बनाउनको लागि यस्ता कुराहरू केही पनि होइनन् भनेर मैले पार्टीको मुखपत्रमा उहाँको एउटा अन्तर्वार्ता पढेको थिएँ। अब तिनै नेताले अहिले त्यस्तो विज्ञ यस्ता नेता छन् क्या हाम्रो देशमा, त्यो भन्यो भने यो प्रतिगामी रहेछ, दरबारिया रहेछ भन्छन्, बोल्नै दिँदैनन्।
बोल्नै दिँदैन।
अनि कसले बोल्ने त यो देशमा? त्यसो उनका भक्तहरू गुणगानमै रामनाममै मस्त छन्, विरोधी स्वरहरू सुन्नै चाहँदैनन्, नेता यस्ता छन्। अनि यो देश कसले बचाइदिन्छ त? जसले
पहिलोचोटि यो आवाज उठाउने अथवा यो समस्याको देख्ने चाहिँ नेपाल कम्युनिस्ट पार्टीको भीम रावल हो भन्ने सुनिन्छ नि, कतिको सत्यता छ यसमा?
कहाँबाट सुन्ने त यस्तो अचम्मको कुरा? त्यो त मैले आज मात्रै सुने,
यसमा त्यो सोसियल मिडियातिर चाहिँ उहाँको नाम आइरहेको छ फोटोसहित, यो कतिको सत्य छ?
भीम रावल त लामो समयसम्म मन्त्री हुनुभयो, यस्तो कुरा गरेको त मलाई थाहा छैन।
उहाँले उठाएको भन्ने प्रसङ्ग कतै आएको छ।
आफ्नैले भनिदियो। यहाँ त कस्तो छ भने जसलाई मनपर्छ त्यसलाई उठाउने, जसलाई मन पर्दैन त्यसलाई गिराउने।
कुनै कुनै नेताले चाहिँ फेसबुकबाट अथवा ट्विटबाट यो आफ्नो स्टेटस लेखेको छ, विज्ञप्ति जारी गर्नु त परै जाओस्, यो कतिको राम्रो अथवा के छ राष्ट्रको लागि?
होइन, त्यो उनीहरूले त्यो विचार ल्याउन्, त्यसमा आपत्ति केही पनि छैन। तर के चाहियो भने भनाइ र गराइमा चाहिँ एकरूपता चाहियो। जस्तो भीम रावलकै कुरा आयो, लामो समय भीम रावल चाहिँ शक्तिमा बस्नु भएको छ, मन्त्री हुनुभएको छ, त्यो बेला के गर्नुभएको त उहाँले र अहिले के भन्दै हुनुहुन्छ, त्यसको बिचमा तालमेल चाहिन्छ। तालमेल भयो भने जस्तो एकजना हरिश्चन्द्र महत भन्ने थिए जुम्लाका, त्यो बेला पञ्चायत पालाका जलस्रोत मन्त्री थिए। कतिपय कुरामा चाहिँ खटपट पर्यो त्यहाँ, इन्डिया अरू कारणले जलस्रोत नीति सम्बन्धमा पनि खटपट पर्यो, उनले पदबाट नै राजीनामा दिए। अब अहिले जस्तो उपेन्द्र यादवको कुरा छ होइन, कतिपय कुरामा सरकारसँग जस्तो संविधान संशोधन इत्यादि भन्ने कुरा छ, संविधान संशोधन भएन, चित्त पनि बुझेन, त्यो त्यही सरकारमा टाँसिरह्यो भनेपछि त चित्रबहादुर केसी जस्तो सङ्घीयता हुँदै भएन भन्यो, त्यसैमा उप प्रधानमन्त्री भएर बस्यो, त्यही चुनावमा भाग लियो, त्यहीँ बसेर खायो, अनि बाहिर आएर चाहिँ ठुलो, त्यसको के अर्थ हुँदैन नि त। सङ्घीयता भएन भने बिल्कुल यो सङ्घीयता भएन, यो सिस्टमसँग हाम्रो सहमति छैन, अब हामी जनताको बिचमा गयौँ कि हिम्मत देखाउनु पर्यो। अनि त्यसैको क्याबिनेटमा बसेर गोद्ने, त्यसैको प्रतिनिधि सभा इत्यादि भएर गोद्ने, अनि सङ्घीयताले देश सिध्याउँछ भने त्यो देश सिध्याउने ठाउँमा किन बस्ने त?
डाक्टर साहब, आउने मङ्सिर 14 गते फेरि उपनिर्वाचन हुँदैछ भन्ने कुरा सुनिन्छ, लगभग पक्का पक्की नै भइसके जस्तो छ। यसमा के छ तपाईँको धारणा, के भन्नुहुन्छ तपाईँ?
अनि उपनिर्वाचन भनेको चाहिँ कार्यरत सरकारको त्यस बेलासम्मको पर्फर्मेन्सका प्रति आम मतदाताहरूको अभिमत के छ त्यो जान्ने, छनौट गर्ने एउटा घटनाको रूपमा त्यसलाई लिइन्छ र त्यसले नै भोलिको चुनावलाई दिशानिर्देश गर्छ, पूर्व सङ्केत गर्छ भन्ने पनि संसदीय अभ्यासमा भन्ने गरिन्छ। अब हेर्नुपर्छ जति ठाउँमा अहिले निर्वाचन हुन गइरहेछ कास्की लगायत त्यहाँका जनताको अभिमत के रहेछ, यो सरकारप्रति तिनीहरू कस्तो रुझान राख्दा रहेछन्, त्यसको छनौट उनीहरू कसरी गर्दा रहेछन्, त्यसको मूल्याङ्कन उनीहरू कसरी गर्दा रहेछन्, त्यो कुरा चाहिँ अबको उपनिर्वाचनको चुनावी परिणामले।
तर धेरै पार्टीहरू यो चुनावको विपक्षमा पनि उभिएका छन् नि डाक्टर साहब, कति यो चुनाव सफल हुन्छ त?
अब उनीहरूले विपक्षमा उभिए भनेर मात्रै हुँदैन, सार्थक ढङ्गले त्यो विपक्षताको के हो विषयवस्तु त्यो जनमानसमा ल्याउनुपर्छ वा प्रतिरोध गर्नुपर्छ। होइन भने अब चुनावको विपक्षमा छु भन्दैमा त्यो चुनाव टर्ने त्यस्तो कुरा हुँदैन। अब त्यस्तो त अब त्यो त अहिले सेनै परिचालन गर्यो भन्ने पनि छ।
चुनाव चाहिँ त्यसो भएरै छाड्छ। यो पनि एक प्रकार सरकार के डराएको हो सुरक्षाको हिसाबले?
अब उहिले त सेना परिचालन गर्ने कुरालाई राम्रो भन्दैन थिए यिनीहरू,
खास त नेपाली सेना परिचालन गर्दा राम्रो त होइन नि त्यो त।
उहिले तिनीहरू त्यस्तै भन्थे। अब अहिले तिनीहरू नै शक्तिमा पुगेका छन्, तिनीहरू नै सेना परिचालन गर्दैछन्, तिनीहरूको अभिप्राय के हो त्यो चाहिँ बुझ्न सक्नु छ।
किनकि यो त चुनाव हुन लागेको हो, यो त कुनै युद्ध कुनै भिडन्त हुन लागेको त होइन। त्यो हिसाबले नेपाली सेना यहाँ उतार्नु त कुनै राम्रो त होइन भन्ने पनि भनिएको छ कि विश्लेषकहरूले।
सेनालाई त युद्धमा बाहेक अरू बेलामा बाहिर ल्याउनु सर्वथा अनुपयुक्त हुन्छ। अब यिनीहरूले मैले भने के अभिप्रायले त्यो ल्याएका छन् होइन, यिनीहरू अब इन्काउन्टर गर्नमा पनि बदनाम छन्, साथीहरूलाई थुन्नमा पनि बदनाम छन्। अब के अभिप्रायले त्यो थुन्छन्, के अभिप्रायले मार्छन्, त्यो म केही पनि बुझ्दिनँ कि।
तपाईँलाई चाहिँ कस्तो लाग्छ जुन यतिखेर नेपाल कम्युनिस्ट पार्टीसँग एउटै टेबलमा बसेर खाएका, लेखेका, बसेका, गफ गरेका आफ्नै सहकर्मी विप्लवलाई यतिखेर कार्यवाहक सरकारले चाहिँ प्रतिबन्ध लगाएको छ, यो ठिक हो कि बेठिक हो?
अब नेपालको संविधानले प्रतिबन्धात्मक व्यवस्थाका बारेमा केही पनि परिकल्पना गरेको छैन। त्यो कुरा हामीले यदाकदा उठाउँदाखेरि सरकारवादीहरूले चाहिँ विप्लवको दललाई प्रतिबन्ध लगाएको होइन, गतिविधिलाई मात्रै प्रतिबन्ध लगाएको भन्ने गरेको सुनिन्छ। अब नेपालको संविधानले त यस प्रकारको दलीय प्रतिबन्धात्मक व्यवस्था बारेमा कुनै पनि परिकल्पना गरेको पाइँदैन।
एउटै पार्टी भएको यतिखेर नेकपा कम्युनिस्ट पार्टी टुक्रा टुक्रा भएको छ। डाक्टर साहब बाबुराम भट्टराई अलग्गै पार्टीमा हुनुहुन्छ यतिखेर र विप्लव अर्कै पार्टीमा र यतिखेर गोपाल किराँती अर्कै पार्टीमा हुनुहुन्छ। यिनीहरू आफ्नो टुक्रा टुक्रा विपक्षमा उभिएका छन्। अब प्रचण्डको सरकार यतिखेर प्रचण्ड केपीले देश हाँकिरहेको छ। यसमा उनीहरूको अबको 5 वर्ष त लगभग 2 वर्ष मात्रै बाँकी छ, उनीहरूको कार्यकाल सक्न लाग्यो। साँच्चीकै उनीहरूले समृद्ध नेपाल सुखी नेपाल जुन भन्छ त्यो नारालाई उनीहरूले सम्बोधन गर्न सक्लान् त?
त्यो त सम्भव छैन। उनीहरूको बाटो त्यो होइन, उनीहरूको पद खाने बाटो हो, आफ्ना मान्छेलाई पदासीन बनाउने कुरा हो। समृद्धि र सुशासन भन्ने चाहिँ खालि भाषणको कुरा मात्रै हो, चुनावी घोषणापत्रको मात्रै कुरा हो। त्यतातिर नेपाली जनताले आशा नगरे हुन्छ, त्यो हुँदैन।
केपी शर्मा ओलीले त भन्नुभएको छ नि, अब राजधानी काठमाडौँमा मास्क लगाइ हिँड्नु पर्दैन, मास्क खोले हुन्छ, मास्क लाउनु सोङ गर्नु नक्कल गर्नु भनेको छ। अब राजधानी सफा भइसक्यो भनेको छ नि, उहाँको भनाइमा कतिको सहमत हुनुहुन्छ तपाईँ?
अब त्यो सफा पार्न चाहँदा पार्न सकिँदो रहेछ भन्ने कुरा चाहिँ अहिले पछिल्लो राजधानीको अवस्थाले थोरै सङ्केत गरेको छ। सी जिनपिङको सन्दर्भमा यिनीहरूले त्यो गरेका थिए। सँगसँगै यो मेलम्ची परियोजनाको कारणले राजधानी अलिकति हिलो धुलोको सङ्कटमा परेको भन्ने कुरा पनि सत्यभन्दा पर छैन। हाम्रो सुझाव चाहिँ के भने तिमीहरूले यसरी लामो समयसम्म, किनभने मेलम्चीलाई यिनीहरूले आफ्नो स्वार्थको लागि नै यसरी असरल्लो छोडेको हो, आफ्नै पार्टीका भ्रष्ट कार्यकर्ताहरूलाई ठेक्का दिने अनि उनीहरूले दलका नेताहरूलाई चाकरी गरेर कमिसन बुझाएर काम नगर्ने, जनतालाई लुट्ने, ठग्ने, देशघाती काम गर्ने, यो कारणले यो स्थिति आएको। त्यस कारणले सरकारलाई हाम्रो सुझाव के छ भने तिमीहरू यो नगर, कमसेकम जनतालाई रुवाएर तिमीहरूले मोज मस्ती गर्नुको त्यत्रो अर्थ पनि छैन र प्रकारान्तरले तिमीहरूले यसको क्षतिपूर्ति गर्नै पर्छ, किनभने नराम्रो कामको परिणाम कहिले पनि राम्रो हुँदैन।
हामीले भन्न सक्ने कुरा चाहिँ यति मात्रै हो।
यहाँको भनाइको मतलब दुई तिहाईको सरकारले जनतालाई खुसी पार्न सकेको छैन।
होइन, जनता त खुसी छैनन् त्यो कुरा त सिद्धिको, तर जनता खुसी छन् कि छैनन् भन्ने कुरा पनि अब हामीले भनेर मात्रै पनि हुँदैन। जस्तो उपनिर्वाचन भइरहेछ, यसैको पक्षमा ज्याममा लाप्ची ल्याइदियो भने त हामीले जनता खुसी छैनन् भनेर पनि केही भएन।
त्यसो भए डाक्टर साहब, अबको कम्युनिस्टको भविष्य के हुन्छ? उनले अबको जनताको विश्वास कति जित्न सक्ला?
अब मैले देख्दा क्रमशः अहिलेको जुन नेकपाको स्थिति छ त्यो खस्किँदै जान्छ, तर मैले देखेको कुरा मात्रै हो। अब भोलि जनताले चाहिँ ठ्याक्क फेरि यसको अतिरिक्त त्यतातिर लाछाप लगाइदियो भने त मैले रोदन गरेर त केही पनि हुँदैन। तर पर्फर्मेन्सको आधारमा उनीहरूको लोकप्रियता खस्किँदै गएको छ र यसको परिणाम उनीहरूको विपक्षमा हुने सम्भावना प्रबल छ।
प्रबल देखिन्छ। तपाईँको धारणा विचार चाहिँ के छ? अबको जुन निर्वाचन हुँदैछ यसमा कम्युनिस्टले कतिको सफलता हात पार्न सक्ला?
होइन, त्यो म अनुमान गर्न सक्दिनँ, किनभने नेपाली जनताहरू अद्भुत छन्। जस्तो पहिलो संविधान सभामा माओवादीले केही गरेर आएको थियो, माओवादीको पक्षमा मत हाले, प्रत्यक्षतर्फ 120 स्थान जितेर अग्रता हासिल गर्यो। काङ्ग्रेस एमाले दुइटै गर्दाखेरि 60तिर थिए, ए माओवादी एक्लैको 120 भनेपछि त दुइटै भन्दा पनि डबल नेकपाको थियो। अब अहिले त्यो नेकपा एमालेमा विसर्जन भयो, दोस्रो संविधान सभामा त त्यो आफै नेकपा चाहिँ तेस्रो स्थानमा उछिटियो। नेपाली जनताले नै गरेको कुरा हो। पहिलो संविधान सभामा मधेसवादीतर्फ चाहिँ 52 प्रत्यक्षमा स्थान थियो। दोस्रो संविधान सभामा तिनै मधेसवादी दलहरू फेरि 11 स्थानमा आए। अब जनजातिको कुरा गर्दाखेरि पनि सबै पार्टी गरेर पहिलो संविधान सभामा 118 स्थान चाहिँ जनजातिहरूको प्रतिनिधित्व थियो। दोस्रो संविधान सभामा फेरि त्यो घटेर 82मा आइपुग्यो फेरि त्यो।
घटेर आयो।
त यो जनताले यस्तो गर्छ क्या। अब यो आधारमा हामीले विषयलाई आकलन गर्नुपर्ने हुन्छ। यसरी गर्दाखेरि जनताले मूलत आफू विरुद्ध काम गर्नेलाई दण्डितै गरेको भन्ने देखिन्छ। जस्तो पहिलो संविधान सभामा काङ्ग्रेस एमाले त्योभन्दा लामो समयसम्म फटाइ गरेको हुनाले यिनीहरू फटा हुन्, फटा दललाई भोट हाल्नु हुँदैन भनेर एमालेलाई 35 काङ्ग्रेसलाई 37 गरेर ठिङ्ग्याइदिए। माओवादीले लडेर आएको हुनाले यो लडेर आएको हो, त्यहाँ शहीद छ, बलिदान छ, त्याग छ, यसलाई दिनुपर्छ भन्ने हिसाबले 120 दिए। मधेसको जनजातिको कुरा पनि त्यही थियो। जनजाति लामो समयसम्म उपेक्षित भए, मधेसीहरूलाई लामो समयसम्म पहाडीहरूले हेपे, अब एकचोटि उठाउनुपर्छ भनेर मधेसीका प्रतिनिधिलाई पनि भरपर्दो सङ्ख्यामा पुर्याए, जनजातिका प्रतिनिधिलाई पनि भरपर्दो सङ्ख्यामा पुर्याए। तर हाउसमा पुगेर त जनजातिले पनि मधेसीले पनि काङ्ग्रेस एमाले जस्तै गोदेको देखियो, माओवादी पनि उस्तै भ्रष्ट देखियो। एट भ्रष्ट यस्तालाई गराउँदा बरु काङ्ग्रेस एमाले ज्यानी पुराना खानदानी त हुन् भनेर घपलक्कै काङ्ग्रेस एमालेको।
कसै कसैको त भनाइ छ, अर्को पनि गरिरहेका छन्। अब त कुनै राजनीतिक दलले कुनै पार्टीले देश सही ढङ्गले चाहिँ मार्गनिर्देश गर्न सकेको अवस्था छैन। अब राजा आउनुपर्छ, राजा आउँछ भने पनि भनिसकेछन्, भन्दैछन्। यो कतिको सत्यता छ अथवा राजा आउने कतिको सम्भावना छ डाक्टर साहब तपाईँको विचारमा?
यसमा मैले सत्यता देखाएको छैन, किन मैले आफै राजालाई भेटेको छु। राजाको महत्त्वाकांक्षा मैले राजनीतिक पाएको छैन, होइन। एउटा इमान्दार नागरिकको रूपमा
त्यसै राजा आउने सम्भव छैन।
अनि त्यो राजनीतिमा असम्भव भन्ने कुरा केही हुँदैन नि। त राजा यस सोचलाई मैले जस्तो देखेँ, मैले त्यो मात्रै भन्दैछु। तर राजनीतिमा त जस्तो भनौँ न, माओवादी प्रचण्ड प्रधानमन्त्री हुन्छन् भन्ने कुरा, बाबुराम प्रधानमन्त्री हुन्छन् भन्ने कुरा, उपेन्द्र यादव उप प्रधानमन्त्री सबभन्दा लामो समय हुन्छन् भन्ने कुरा कसले कल्पना गरेको? त्यहाँ त बाटामा हिँड्ने मान्छे मन्त्री भए यो देशमा त। युरोपमा पकेट मारेको पकेट मार यहाँ आएर मन्त्री हुन्छ। त्यस्तो हरामी देशमा को कति बेला के हुन्छ भन्ने कुरा त त्यो अपरिपक्व चाहिँ आकलन हुन्छ। यहाँ जे पनि हुनसक्छ, राजा पनि आउन सक्छन्, नआउन पनि सक्छन्, जे पनि हुनसक्छ। तर मेरो चाहिँ भनाइ के छ भने ल राजा आए कसरी शासन गर्छन् त, त्यसलाई मैले जोड दिएको छु। त्यसपछि के हुन्छ त? किन राजाको वरिपरि एउटा पनि असल मान्छे हुँदैन। कसरी कमल थापा, सूर्यबहादुर थापाहरूले 30-30 वर्ष चाहिँ ड्याम मन्त्री प्रधानमन्त्री भए। जब राजा चाहिँ नारायण हिटीबाट रुँदै रुँदै नागार्जुनतर्फ लागे, के भयो सरकार तिमीलाई भने त यिनीहरूले त। यस्ता मान्छेको जत्था लिएर हिजो राजाले शासन गरेको हुनाले नै आज राजाको अवस्था यस्तो भयो। पछिल्लो कालमा त राजालाई साथ दिने त कृष्णप्रसाद भट्टराई मात्रै थिए। लोकेन्द्रबहादुर चन्द, सूर्यबहादुर चन्द, कमलबहादुर चन्द भन्नेहरू त राजाको छेउमा पनि परेको देखिएन नि त। हो, यस्ता मान्छे लिएर राजाले हिँड्नाले नै आजको दिन आएको छ। कृष्णप्रसाद भट्टराई भनेको राजाले सबभन्दा बढी जेलमा राखेको मान्छे।
ज्ञानेन्द्र जुन ज्ञानेन्द्र शाही राजा हुँदाखेरि उहाँले अरबौँ प्लेन चढेको, जुन हवाईजहाज चढेको भाडा चाहिँ उहाँले सिटमा चढेछ भनेको छ, यो के छ? अब राज्यले असुल्न कति सक्छ? अस्ति योगेश भट्टराईले यो म असुल्छु भन्नुभएको छ, उठाउँछु भन्नुभएको छ, के यो सम्भव होला त डाक्टर साहब?
अरबौँ त होइन होला, करोडौँमा होला। अब त्यो कुन शीर्षकमा, कुन अभिप्रायले, कसको आदेशमा, किन त्यो खर्च गरिएको हो हामीलाई थाहा छैन नि त।
चढ्यो।
त्यो पहिला क्लियर गर्नुपर्छ। योगेश भट्टराईकै हकमा चाहिँ यो कुरा बजारमा ल्याउने भन्दा पनि भित्रभित्रै गरेर देखाए, चिठी काटे भइगयो नि, तिमीले यति यति रकम यो यो कारणले यसरी दुरुपयोग गरेको हुनाले किन तिमीले त्यो चाहिँ तिमीबाट 24 घन्टामा असुल नगर्ने भनेर त्यो त अफिसियल पो कारवाही गर्नुपर्छ र अनि त्यो राजनीतिको बजारमा ल्याउने कुरा हो र त्यो। त्यस कारणले यो सस्तो लोक जथाभावी हिँड्ने भन्ने जुन नेपालका नेताहरूको चलन छ त्यो एकदमै गलत छ। किनभने आखिर यी जम्मैले राज्यको साधन स्रोत दुरुपयोगै गरेका छ, सबैको कुरा त्यही छ। जस्तो अहिले योगेशकै भट्टराईको कुरा गरौँ न, सोसियल मिडिया हेर्नै नसकिने गरी चाहिँ गनाएर गएको छ।
पहिलोचोटि उहाँ जुन मन्त्रीको पद खाँदाखेरि, पर्यटन मन्त्री हुँदाखेरि उहाँबाट स्याबासी पाइरहेको थियो, तर यतिखेर योगेश भट्टराईले आफ्नै आफन्तलाई, आफ्नै भतिजोलाई, आफ्नै मान्छेलाई, आफ्नो नजिकको नातेदारलाई चाहिँ उच्च पदस्थको पदस्थ पनि भर्ना गर्यो भन्ने पनि आइरहेको छ नि त उहाँलाई।
हो, उच्च त मन्त्रीले के नियुक्ति गर्न सक्छ? खरदार, बैदार, पिए, बोर्डको मेम्बर, उसले गरेर बिचरा त्यति मात्रै, उच्च त के हुन्थ्यो।
तर राम्रो पदमा पोजिसन चाहिँ दियो भनेको छ।
अब मैले त्यसलाई ठुलो विषय ठानेको छैन, किनभने त्योभन्दा पहिल्यै प्रचण्डले 11 जना नियुक्ति गरेको र राज्य कोषबाट तलब खाने भन्थे। वर्षमान पुन भन्ने अर्को नेताले 7 जना जेठी सासू यस्ता उस्ता के के हुन्छन् नि, सालीको छोरो फलानु भन्ने, यही नै त यिनीहरूले, अरू त के गर्छन् यिनीहरूले भनेपछि योगेशले नै त्यो गर्दाखेरि के अचम्म भयो र मैले गरेकै त्यही छ। खालि हाम्रो के हो भने यस्तो नगर, एउटा प्रणालीबाट गर, त्यहाँभित्र कार्यकर्तालाई गर्छौ भने पनि प्रतिस्पर्धाबाट गर, त्यहाँभित्र पनि उत्पीडित कार्यकर्ताहरू छन् तिनलाई गर, आफ्नै स्वास्नी छोराछोरीलाई कति बोकेर हिँड्छौ, यसले तिमीहरूको बदनाम हुन्छ। किन हामी त तिनका शुभचिन्तक हौ नि, हामीले भनेर यिनीहरूलाई लाग्दो रहन्छ। राजा हुन्, दलीय नेताहरू हुन्, इभन माओवादी नै किन नहुन्, यी सबैको शासकीय शैली यस्तै छ।
यस्तै छ तरिका।
हिजो यो ज्ञानेन्द्र शाहको मात्रै कुरा होइन, जो पहिलो राष्ट्रपति थिए रामवरण यादव भन्ने, तिनले राज्यमन्त्री हुँदा स्वास्थ्यमा 28,000 कि 20,000 को एउटा बिल भुक्तानी गर्न बाँकी रहेछ, त्यो मेरो भुक्तानी गरिदिनु पर्यो भनेर सरकारलाई नै उनले चाहिँ फिरात पत्र हाले 28,000।
दाबी गर्नु उहाँले चाहिँ।
उहाँ दाबी गर्नुभयो। आफू यस्तो गरेर शासन गर्ने, अब जुन राजाको कुरा आइरहेको छ अनि त्यो राजालाई फलानु तिलानु गर्यो भनेर के हैसियतले यिनीहरूले भन्छन् त्यो म बुझ्दिनँ। तर मलाई चाहियो के भने यसमा वास्तविकतै के हो, किन राजालाई त हिजो सबै चाहिँ राजा भनेको त निरङ्कुश हुन्थ्यो, उसले जे मन लाग्यो त्यो गर्थ्यो, राज्य उसको हातमा थियो। त्यो हैसियतबाट उसले यो कुरा गरेको हो कि अनि योगेश भट्टराईहरूसँग सोधेर उसले यो गरेको हो, त्यो चाहियो नि त पहिला। त्यो प्रश्न नभइकन यस्तो हावादारी कुरा गर्नुको मैले त त्यत्रो अर्थ केही पनि हुँदैन, त्यस्तो अर्थ देख्थेँ नि
औचित्य देख्नु भएन। डाक्टर साहब, पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ सही तरिकाले राज्य सत्ता सुशासन भएन, मन्त्रीले चित्त बुझ्दो काम गर्न सकेन, अब मन्त्री फेर्नुपर्छ भने पटक पटक भनिसक्नु भएको छ, तर प्रचण्डले को बुहारी बिना मगरले गर्दाखेरि यो मन्त्री हेरफेरमा चाहिँ रोकियो भन्ने पनि एक खालको भनाइआइरहेको छ नि त, यसमा के भन्नुहुन्छ तपाईँ?
होइन। यो बजारू कुरा हो, तर बिना मगरलाई हटाउने ल्याकत केपी ओलीमा छैन भन्ने कुरा चाहिँ प्रष्टै छ।
भनेको उहाँले हटाउन सक्नु भएन,
त्यो सक्नु भएन भने सक्नुहुन्न, कसरी हटाउनु?
सक्नुहुन्न।
प्रचण्डको बुहारीलाई केपी ओलीले हट्यो हुन्छ त्यो, केपी ओलीको सालीलाई प्रचण्डलाई रोक्ने त्यो हुन्छ? त्यो अकल्पनीय कुरा हो। यिनीहरूको बपौती हो, यो भोग गरून्, मोज गरून्, छोरी राखुन् कसैले, साली राखुन् कसैले, बुहारी राखुन् गरेर शहीदहरू छँदैछन्, मरुन् तिनीहरू।
एक खालको यतिखेर राजनीतिक ओहदामा रहेका व्यक्तिहरूले राम्रो ढङ्गले शासन गरिरहेको अवस्था छैन भन्ने जनगुनासो छ। सँगसँगै यतिखेर चाहिँ सोसियल मिडियामा के भइरहेछ भने अहिलेको जुन स्वास्थ्य मन्त्री उप प्रधानमन्त्री उपेन्द्र यादव पनि पदबाट राजीनामा दिए भनिरहेछ प्रधानमन्त्रीले। अब उहाँले के राजीनामा दिएला त?
अब नेपाली नेताहरूले पदबाट राजीनामा देलान् भन्ने कुरा चाहिँ अहिलेसम्मको अभ्यासबाट अनुमान गर्न सकिँदैन। अब कहिलेकाहीँ भइपरि आयो भने जस्तो हाम्रो शेरबहादुर तामाङ भन्ने थिए एकजना, के एउटा काण्डमा परे, सोसियल मिडियाले लखेट्यो,
महिला विरुद्ध उहाँ बोल्नु भएको छ।
राजीनामा। आज एउटा प्रादेशिक मन्त्रीको कुरा सुनिरहेको थिएँ, पुलिसले मलाई नसोधिकन आरोप लगायो, म राजीनामा दिन्न भन्दै थिए। अब नैतिकताको आधारमा राजीनामा दिने भन्ने अभ्यास हाम्रो देशमा यस्तो छ। अब बरु राजाका मन्त्रीहरूले नैतिकताको प्रश्न उठ्यो भने थपक्कै राजीनामा दिने गरेको विगत छ। तर यी क्रान्तिकारी र प्रजातन्त्रवादी भनिएकाहरूले चाहिँ त्यस्तो किसिमको जवाफदेहिता लिने गरेको विगत छैन। अब यसपटक उपेन्द्र यादवले के गर्छन् विगतको आधारमा त त्यो सम्भवै छैन। अब विगत यस्तै थियो अनि अहिले पनि र सदाकाल यस्तै हुन्छ भन्नु पनि फेरि अपरिपक्व कुरा हुन्छ।
उपेन्द्र यादवले यदि राजीनामा दियो भने फेरि दुई तिहाईको सरकार, दुई तिहाईको यति कम्युनिस्टको बहुमत छ, यो त्यो मत पनि घुम्ला भन्ने त चिन्ता पनि छ भन्ने सुनिन्छ नि।
चिन्ता छैन, किनभने दुई तिहाई उपेन्द्र यादव बिनै बहुमतको सरकार यो भइहाल्छ। दुई तिहाई भएर पनि तातो पानी केही पनि लान, दुई तिहाई भएर के भयो के गर्यो, जागिर खाने कुरा हो, बहुमतबाट पनि जागिर खान पाइहालिन्छ। त्यसकारण यो यिनीहरूले बजारू हल्ला मात्रै गरेका हुन्। यो दुई तिहाई एक तिहाई भन्ने कुराको कुनै अर्थ छैन।
यतिखेर राष्ट्रको सजग तैनात प्रहरी प्रमुख भएर बसेका जुन यतिखेर सर्वेन्द्र खनाल हुनुहुन्छ, उहाँ पनि एउटा देशको एउटा सम्पत्तिमाथि घोटाला गर्ने एउटा उहाँ पनि घुसखोरी भन्ने यतिखेर मिडियामा आइरहेको छ। उहाँ पनि पदबाट हटिन्छ हटाइन्छ भन्ने पनि सुनिन्छ। यो सत्यता कतिको छ यसमा?
त्यो पनि बजारू कुरा हो, मैले पनि सुनेको छु।
यो धेरै मिडियामा यतिखेर छाइरहेको छ।
अब सामान्यतया अब हटाउनै चाहे यिनीहरूले र हटाउनु पर्ने अवस्था आयो भने त यो जब प्रहरी प्रमुख त के हो र 7वटा प्रदेश प्रमुख त लात लगाइदिए हिजो यिनीहरूले। उनीहरूले चाह्यो भने त जे पनि गर्न सक्छन्, त्यसमा पनि हामी दुई तिहाईको हौँ पनि भन्छन्। तर अब कर्मचारी हुन् सर्वेन्द्रनाथ, के नाम भन्नुहोस्, सर्वेन्द्र खनाल कर्मचारी हुन् होइन।
सर्वेन्द्र खनाल आइजिपी हुनुहुन्छ उहाँ।
अब जस्तो यिनीहरूले मुख्य सचिवलाई नै ठुलो हटाउने यिनीहरूको चाहना थियो भनेर म सुन्थेँ, केही तातो पनि लागेन नि त। कतिपय त्यहाँ माखे साङ्लो यस्तो हुन्छ
सुरुमा त जुन आइजिपी सर्वेन्द्र खनालको निकै चर्चा र परिचर्चा थियो नि, उहाँ राम्रो एकदम सक्षम प्रहरी प्रमुख भनेर, त यतिखेर तिनै व्यक्तिको आलोचना भइरहेको छ। उहाँले घोटाला गर्यो, घुसखोरी गर्यो, उहाँले चाहिँ जुन प्रहरीको जुन ड्रेसमा नै घोटाला गर्यो, कमिसन खायो भन्ने उहाँमाथि ठुलो धक्का र आरोप आइरहेछ डाक्टर साहब।
होइन। अब यो आरोपकै आधारमा त कसैलाई फेरि दोषारोपण गर्नु उपयुक्त हुँदैन। सामान्यतया नेपाली कर्मचारीहरू, नेपाली नेताहरू भ्रष्ट नै हुन्छन्, पुलिस अझ बढी भ्रष्ट हुन्छ। यो चाहिँ पुलिसको सम्बन्धमा सिद्धान्त हो। तर पुलिस भ्रष्ट हुन्छ भन्दैमा सबै पुलिस भ्रष्ट हुन्छन् र यो सर्वेन्द्र खनाल पनि भ्रष्ट छन् भनेर ठोकुवा गर्ने ठाउँमा त हामी रहँदैनौँ। अब आरोप मात्रै हो कि वास्तविकता हो? किनभने मलाई
तर डाक्टर साहब, नहल्ली पात हल्लिँदैन भने जस्तै एउटा केही छेसको कुनै चाल नपाए त यो हल्ला आएको त होइन होला।
होइन, यो नहल्ली पात हल्लिँदैन, त्यसकारण सर्वेन्द्रनाथ भ्रष्ट हुन् भन्न त हाम्रो ठाउँले त उपयुक्त हुँदैन नि त।
प्रमाण त चाहियो।
प्रमाण जस्तो भनौँ न, अब मैले भने सिद्धान्तमा पुलिसहरू भ्रष्ट हुन्छन्, किनभने सबै पुलिस प्रमुखहरू अहिले पनि चारखालमै छन्। हामीले अफ्ताब आलमको काण्ड पनि देख्यौँ, पुलिसकै स्कटिङमा त्यस्तो काम भइराखेको छ। यही हो पुलिसको अनुहार त नेपालमा। त्यसकारण सिद्धान्तमा पुलिस भनेको यही हो। तर सिद्धान्त यो हो भन्दैमा जस्तो कम्युनिस्टको एउटा सिद्धान्त हुन्छ, अघि हामीले भन्यौँ सबैलाई आवश्यकता अनुसार, सबैबाट क्षमता अनुसार, यो कम्युनिजम हो। तर त्यो कुरा यहाँ भएको छ त? न आवश्यकता अनुसार जनताले केही पाएका छन्, न क्षमता अनुसार कुनै मान्छेले केही काम पाएको छ, केही पनि पाएको छैन। यहाँ डाक्टरहरू छन् बेरोजगार छन्, होइन, मजदुरहरू छन् बेरोजगार छन्।
बेरोजगार छन्।
त कम्युनिस्टको दुई तिहाईको सरकार भन्छन्, के तातो पानी लाग्यो त त्यसबाट तिनीहरूलाई?
इतिहासकै सबैमा चर्चा कमाएको ठुलो घटना निर्मला पन्तको जुन बलात्कारको घटनालाई यतिखेर सर्वेन्द्र खनालले पनि पत्ता लगाउन सकेन, रामबहादुर थापाले पनि के गर्न सकेन, अथवा हुँदा हुँदा यतिखेर त दुईजनाको नै मलिमितो छ भन्ने पनि एक खालको आरोप आइरहेछ जनताको।
अब त्यो हुनसक्छ, किनभने अपराध तलकोले प्राय गर्दैन, गर्यो भने नि खुद्रा पकेट मार्ने, यस्तो उस्तो गर्ने, 9,000 12,000 यस्तोको भ्रष्टाचार र अपराध मात्रै तलकोले गर्छ। ठुलो अपराध जुन चाहिँ प्राय सङ्गठित हुन्छ र त्यो माथिल्लै तहकाले गर्छ। जस्तो व्हाइट बडीको कुरा कुनै खरदारले गरेको कुरा होइन, टुँडी खेलको अतिक्रमण कुनै खरदारले गरेको होइन, बालुवाटारको अतिक्रमण तल्लोले गरेको छ त सबै धनीमा भाटभटेनीको साहु, पावरमा पार्टीको महासचिव, सर्वोच्चको न्यायाधीश, अख्तियारको प्रमुख, यस्ता मानिसहरू संलग्न भइकन प्रधानमन्त्री निवास चाहिँ हडपेको प्रमाणहरूले देखाउँछन्।
प्रमाण देखाउँछ।
एउटा बैदार खरदार सानो एउटा फुचेले त सानो एउटा हिस्सा बिचराले 3000 पाएको होला, गरिबले एक दिन मासु खाएको होला, त्यति नै होला। तर सिङ्गो भैँसी काटेर त यिनीहरूले नै खाएका छन्।
डाक्टर साहब, यतिखेर त निकै लज्जास्पद लाजै मर्दो भइरहेको छ यो कम्युनिस्टको जुन सरकार आएको छ, यतिखेर बलात्कारै बलात्कार, काण्डै काण्ड, तपाईँको जुन यो घटना डे बाई डे दिनै दिन दोहोरिरहेको छ। यतिखेर फलानाले पार्टीले फलाना बलात्कारको भन्ने आरोप त दिनै आइरहेको छ। अब यो सरकारको यतिखेर सबभन्दा दुई तिहाईको मत पनि पायो, सशक्त ढङ्गले देश चलाउन सकेन। यो घटना किन यसरी घटेको होला यहाँको विचारमा?
अनि यो त दण्डहीनता र राज्य कमजोर भयो भने दुईटा कुरा हुन्छ, मैले पहिले भनेको थिएँ। जब राज्य कमजोर हुन्छ त्यसपछि दुईटा कुरा गुम्छन्, एउटा सिमाना गुम्छ, अर्को कमजोर राज्यले देशवासीहरूको हक अधिकारलाई चाहिँ सुनिश्चित गर्न सक्दैन। मैले यो कुरा त्यही बेला भनिरहेको थिएँ।
इतिहासको पाँचौँ अङ्कमा रहेका पहिलो व्यक्ति यतिखेर कृष्णबहादुर महरा यो बलात्कार काण्ड मुछिएको छ। यो घटनाले यतिखेर देश चर्चा र परिचर्चा चर्चामा छाइरहेको छ, बेइज्जत पनि भइरहेको छ, बाहिर देशका सबै राष्ट्रले थाहा पाइसकेको छ, बेइज्जत भइरहेको छ। जुन घटनाकै परिधिमा अवसर यतिखेर जुन जतिखेर नै राष्ट्रको शक्तिशाली मित्र राष्ट्र चीनको सी जिनपिङ आउनुभयो भ्रमणमा, यसले पनि नकारात्मक सन्देश लगेको छ नि।
होइन, अब संसदीय व्यवस्थाका नेताहरू राम रमाइलो गर्नमा बदनामै हुन्छन्। यसले देशको बेइज्जत रूपमा यिनीहरूले लिएको भन्ने पनि मलाई लाग्दैन, किनभने यस्तो आरोप नलागेको ठुलो नेता संसारमा कोही पनि छैन। यिनीहरूको सौख हो नि यो त, कान्छी नराख्ने अहिले पनि ठुलो नेता मेरो विचारमा कोही पनि छैन। यो गरिबलाई कहाँ के कुरा मिलेन अनि प्रतिशोधको शिकार। अब कृष्ण प्रसाद सिटौला भन्ने त गृहमन्त्री भइसकेका व्यक्ति हुन्, उनकै रिमार्क मैले के देखेँ भने यो आलम पनि प्रतिशोध हो, महरा पनि प्रतिशोध हो। अब यो प्रतिशोध पनि हुन सक्ने भयो। अब ती महिलाले के भनेका छन्, यो महराले मलाई 1000 चोटि बलात्कार गर्यो भनेका छन्। 1000 चोटि बलात्कार गरेको भने 999 चोटिसम्मको बलात्कारमा त उनी उत्तेजित भइनन्, त्यसलाई उनले विषय ठानिनन्। हजारौँ चोटिमा मात्रै किन बलात्कार भएको यिनले कुरा बाहिर ल्याइन्, यो विचारणीय कुरा छ। त्यस कारणले यसको सबै पक्ष थाहा नपाइकन अब हामीले यस्तो किसिमको बहकामा लाग्यौँ भने फेरि त्यो प्रोपर जजमेन्ट हुँदैन। हामीले प्रोपर जजमेन्ट गर्नुपर्छ कुनै पनि घटनाको।
अब महरा त जेल चलान भयो नि डाक्टर साहब, अब कति वर्ष जान्छ होला? यो त बहस अब त लगभग सक्यो होला, यहाँले जानकारी होला नि।
अब एउटा राजनीतिक निर्णय हुन्छ। बालकृष्ण ढुङ्गेल पनि जेल जाने भन्थे, जेल पनि गए, खोइ त अहिले उनी अब अर्कोचोटि निर्वाचनमा माननीय हुन्छन् र कानुन मन्त्री हुन्छन्, अनि त्यहाँबाट निर्णय गरेर सायद महरालाई निकाल्ने कागजमा सही ठोक्छन् होला। अब यहाँ के भयो त, आफ्नो नभयो भनेदेखि जेलमा परिने हो, आफ्नो भयो भनेदेखि जस्तो के के छ नि, के के अनेक थिए नि त होइन, जस्तो के के लामा भन्थे, अर्को के भन्थे, सबै यस्तै भन्थे होइन। पछि पार्टीको केन्द्रीय कमिटीमा बसे हामीलाई बेकुफ बनाउने कुरा हो यो, जनतालाई विभाजन गर्ने कुरा, उसको नजरमा ऊ खराब, उसको नजरमा ऊ खराब, सत्य के हो भने जम्मै उस्तै हुन्।
अब डाक्टर साहब, उहाँले आरोप लगाए जुन प्रतिवादी रोशनी शाही चाहिँ के हुन्छ, उहाँको जुन पद चाहिँ अब गुम्छ अथवा पदमा चाहिँ रहिरहन्छ कि के छ? यो राज्यको नियम अथवा सरकारको नियम चाहिँ के छ?
केही नहुने देखियो, किनभने उनलाई त बलात्कार गरेको, बलात्कार प्रयास गरेको भन्ने कुरा अलमोस्ट पुष्टि जस्तो तिर यिनीहरूले लगे। अब उनी त अझ पीडित भइन्। मेरो विचारमा उनको एक त बडो प्रमोसन हुन्छ होला अब, किनभने त्यस्तो देखियो नि त, उनीमाथि त एउटा सभामुख जस्तो ठुलो पदले रेपै गर्ने प्रयास गर्यो भनेपछि त ती त पीडित नारी भइन्, पीडित नारीलाई त एक त प्रमोसन गर्नु पऱ्यो नि त।
अझ त खबर आउँछ। तर एक खालको उहाँले आफ्नो मानसिक सन्तुलन चाहिँ ठिक नभएको भनेर भनिसक्नु भएको छ, पुष्टि आफैले गर्नुभएको छ। यही हिसाबले त राष्ट्रको अङ्गमा, राष्ट्रको अड्डामा रहे काम गर्नु उचित नहोला नि डाक्टर साहब।
होइन, त्यो त अब यो सरकार पक्षले भाइले भनेको कुरातर्फ इङ्गित गरेन। सरकार पक्षले चाहिँ रोशनी शाहीमाथि महराले ठुलो पदको दुरुपयोग गरेर बलात्कार प्रयास गरेको भन्नेतर्फ नै सरकारले विषयलाई मोड्यो। अब हामीले विषयलाई तानेर मेरो विचारमा
डाक्टर साहब, हामी प्रसङ्गको अन्तिम चरणमा आइपुगेका छौँ। यहाँले आफ्नो धेरै महत्त्वपूर्ण भनाइ पनि राखिसक्नु भएको छ। अन्तिममा मैले कतै सोध्न बिर्सिएका अथवा यो भनाइ चाहिँ मैले राख्नु पाए हुन्थ्यो भन्ने यहाँको कतै जिज्ञासा छ भने यहाँ भन्न सक्नुहुन्छ।
जो हामीले आजको विचार बनाएका छौँ, मलाई लाग्छ यसले निकै कुराहरू सम्प्रेषण गरेको छ। आगामी दिनहरूमा यसबाट पनि फेरि केही मूल्याङ्कन समीक्षा गर्ने र अगाडि बढ्ने परिवेश बन्छ भने थप कुरा गर्ने नै छौँ हामी।
डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद। आफ्नो अमूल्य विचार धारणा हामीमाझ आएर राखिदिनु भयो। आफ्नो समयको व्यस्तताको बावजुदसँग भए पनि हामीले आफ्नो अमूल्य समय दिनुभयो, जसका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म यहाँसँग बिदा माग्छु।
ल हस्, धन्यवाद।
हस्, धन्यवाद।